ल ठिक छ, केही छैन, भर्खर सुरुवात भएको छ। Thank you Pinky sister, तपाईँलाई मलाई सम्झाइदिनु भयो। ल तपाईँको चाहिँ टास्क नै दिएँ है, मलाई डेली एकचोटि म्यासेज गरिदिनु होला रेकर्ड गर्नुहोस् भनेर। ल अब चाहिँ हामी सेभियर निमोनिया केलाई भन्ने त साथीहरू है। सेभियर निमोनिया चाहिँ केलाई भन्ने भने कुनै शान्त रहेको बच्चालाई खोकीको साथसाथै उसको छातीमा स्ट्राइडर सुनिन्छ भने त्यसलाई हामी के भन्छौँ त? सेभियर निमोनिया भनेर चाहिँ भन्छौँ है। अब सबैजनाको मनमा आएको होला सर यो स्ट्राइडर भनेको चाहिँ के हो त है। स्ट्राइडर भनेको चाहिँ के हो भने तपाईँले सिम्पल कुरा सम्झिनु होला, कुनै दमको बिरामीलाई एकदमै निसासिएको जस्तो घुवा घुवा आवाज निकालिरहेको हुन्छ नि, छातीको आवाज बिना स्टेथोस्कोपको एकदमै कडा रूपले सुनिराखेको हुन्छ नि, त्यसलाई हामी के भन्छौँ भने स्ट्राइडर भन्छौँ। अब त्यसलाई अलिकति बुझ्नको लागि तपाईँ फिजियोलोजीतिर आउनुपर्छ। मान्नुहोस् कि ट्र्याकिया, ब्रोङ्खाई, ब्रोङ्कियोल हाम्रो रेस्पिरेटरी ट्र्याकको पार्ट छ नि त। स्ट्राइडर किन हुन्छ भने यो रेस्पिरेटरी ट्र्याकको पार्टमा एकदम भित्र कन्जेसन भएर है, इन्फ्लामेसन भएर के हुन्छ भने कन्जेसन हुन्छ, यहाँ भिस्किड फ्लुइडहरू चाहिँ रिलिज भएर त्यो रेस्पिरेटरी ट्र्याक साँगुरो भएर राम्रोसँग एयर पासेज हुन सक्दैन र जस कारणले गर्दा एउटा आवाज निस्किन्छ, त्यो के हो भने स्ट्राइडर हो। यसलाई हामी इजिली रूपमा बुझ्दाखेरि हामी स्टेथोस्कोपले सुन्ने साउन्ड भनेको हुइज हो हैन, एकदम पातलो हुइस्लिङ आवाज आइरहेको हुन्छ, त्यसलाई हुइज भन्छौँ। यही हुइज यदि कडा रूपले चाहिँ सुनिन्छ बिना स्टेथोस्कोपको भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? स्ट्राइडर भनेर चाहिँ भन्छौँ। सबैजनाले स्ट्राइडर भनेको के हो यो चाहिँ बुझ्नुभयो? एकदम बच्चाको छाती बन्द भएको कडा खालको हुइज साउन्ड जसलाई हामी बिना स्टेथोस्कोप सुन्न सक्छौँ, this is called stridor. Okay, सबैजना बुझ्नुभयो नि स्ट्राइडर हो त। यो चाहिँ सिभियर निमोनियामा चाहिँ पर्छ है। यस्तो स्ट्राइडर छ भने यो चाहिँ के भयो त? सिभियर निमोनिया भयो। घोक्नु पर्दैन, याद गर्नु पर्दैन, यहाँ यहीँनिर छ, यसबाट स्ट्राइडर, यसबाट सिभियर निमोनिया। सिभियर निमोनियामा अरू केही पनि तपाईँले सोच्नै पर्दैन है। अब अर्को कुरा साथीहरू है, अर्को कुरा के छ भने निमोनिया। अब निमोनिया भनेको चाहिँ के त? निमोनियामा चाहिँ के हुन्छ भने कोखा हानेको, चेस्ट इन्ड्रोइङ, कोखा हानेको तपाईँले प्र्याक्टिकली पनि थुप्रो हेर्नुभयो होला, अथवा फास्ट ब्रेदिङ भन्छ के, फास्ट ब्रेदिङ, छिटो छिटो सास फेरेको हैन। अब यो छिटो फास्ट ब्रेदिङको पनि क्राइटेरिया हुन्छ, जुन तपाईँ योभन्दा कतिचोटि इक्जाममा एटेम्प गरिसक्नुभयो होला हैन। कति सास दरभन्दा बढी भयो भने त्यसलाई हामी फास्ट भन्छौँ। जस्ट दुईटा पोइन्ट यसमा याद राख्नुहोस्, एउटा चेस्ट इन्ड्रोइङ र एउटा फास्ट ब्रिदिङ। र नो निमोनियामा चाहिँ के हुन्छ भने यो निमोनियाको, सेभियर निमोनियाको र भेरी सेभियर डिजिजको कुनै पनि साइन एन्ड सिम्टम हुँदैन भने this is the no pneumonia. र नो निमोनियामा no any sign of pneumonia and severe pneumonia, no any sign of pneumonia and severe pneumonia. तर खोकी लागेको हुन सक्छ बच्चालाई, ज्वरो पनि आएको हुन सक्छ, with cough and cold or fever चाहिँ हामी लेख्न सक्छौँ। ल अब तपाईँले क्लासिफिकेसन मजाले गर्न सक्नुहुन्छ नि, कुनै डाउट छ त यहाँ यसमा? हजुरहरूलाई क्लासिफिकेसन गर्नलाई कुनै डाउट छ त? ल डाउट छैन भने म तपाईँहरूको कतिको डाउट क्लियर भयो भने एउटा प्रश्नबाट चाहिँ सोध्न चाहिँ चाहन्छु है। एउटा एमसिक्यू दिन्छु, तपाईँहरू सोल्भ गर्नुहोस् ल। एकैछिन ल, एमसिक्यू मैले एउटा तपाईँहरूलाई दिएँ, एउटा ओरिजिनल एमसिक्यू नै छ। Which of the following is the sign of severe pneumonia है। ल क्वेसन भन्नु होला, के अरे एन्सर भन्नु होला। Which of the following is sign of severe pneumonia? ल अप्सन एमा छ तपाईँको चेस्ट इन्ड्रोइङ, अप्सन बीमा छ फास्ट ब्रेदिङ, अप्सन सीमा छ स्ट्राइडर एन्ड अप्सन डीमा छ अल। है, पहिला क्वेसन पुरा पढ्नुहोस्, अप्सन पुरा हेर्नुहोस्, त्यसपछि एन्सर दिने कोसिस गर्नुहोला है। इक्जाममा यो काम चाहिँ हजुरले माइन्ड सेटअप गरेर राख्नुहोस्। पहिला क्वेसन पुरै पढ्ने, चारवटा अप्सन पनि राम्रोसँग ध्यान दिएर पढ्ने र राम्रोसँग विचार गरेर पेन्ट गर्ने एन्सर दिने बेलामा, नत्र जानेको क्वेसन पनि चिप्लिन सक्छ हतार हतारमा। So be careful. ल, अब सबैजना भन्नुहोस् त। अनिता राई सी स्ट्राइडर, यस्तो अप्सन हुँदा अल हुन्छ, एचएसजीले लेख्दै हुनुहुन्छ, अम्बिकाजीले डी, अरुण शाहजीले डी। क्वेसनको प्याटर्न हेर्नुहोस्, क्वेसनले भन्न चाहिँ के खोजिराखेको छ है, हेर्नुहोस्। अब हेर्नुहोस् है, यहाँनिर अल दिएको छ। Which of the following is sign of the severe dehydration, A sorry severe pneumonia. तलको कुन चाहिँ सेभियर निमोनियाको चाहिँ साइन हो? हो साथीहरू, यस्तो प्रश्नमा धेरैजनाले मिस्टेक गर्छन्। सरले त क्लासमा त्यत्रो मजाले एक्सप्लेन गरेर सेभियर डिहाइड्रेसनमा के अरे सेभियर निमोनियामा यसबाट सेभियर निमोनिया, यसबाट स्ट्राइडर भन्नुभएको थियो। अब अलमा जाउँ कि यो मात्र सेलेक्ट गरौँ, यो दुईटामा बडो कन्फ्युजन हुन्छ कि यहाँनिर। हो, ध्यान दिनुहोस्, जुन बच्चालाई स्ट्राइडर छ भने त्यसमा फास्ट ब्रेदिङ पनि हुन सक्छ, चेस्ट इन्ड्रोइङ पनि हुन सक्छ, हैन? स्ट्राइडर भनेको त कडा खालको प्रब्लम भयो नि त, कडा खालको समस्या भयो नि त। योभन्दा अलिक कडा कम जटिल भनेको चेस्ट इन्ड्रोइङ हो, योभन्दा अलिक कम जटिल भनेको फास्ट ब्रिदिङ हो, हैन? भनेपछि जब कडा समस्या हुन सक्छ भने यो सानो समस्या पनि त हुन सक्छ नि। यो लजिक लगाएर हामीले यसलाई अल सेलेक्ट गर्ने हो। सबैजनाले यो कुरा चाहिँ राम्ररी बुझ्नु होला है। यदि अल दिएको छ भने प्रमोद यादवजीले भन्नुभएको छ, एकदमै राम्रो प्रश्न छ सर, यो बच्चाहरूमा थ्रोटमा कफहरू जमेर बसेको अवस्थामा पनि आवाज बाहिर सुनिने हुन्छ, यो अवस्थालाई के भन्ने सर, यो बुझाइदिनुहोस् न। ओके, बच्चाको चाहिँ रेस्पिरेटरी ट्र्याकमा कफ जमेर घ्यार घ्यार आवाज आउँछ भने त्यो चाहिँ स्ट्राइडर होइन हो साथीहरू। स्ट्राइडर भनेको हुइज साउन्ड हो। यो भनेको के हो त, एक किसिमको हुइज साउन्ड नै हो। तर हुइजलाई हामी स्टेथोस्कोपले सुन्छौँ भने बिना स्टेथोस्कोपको यदि हुइज साउन्ड चुई चुई एकदम पातलो आवाज सुनिन्छ भने प्लसमा एकदम निसासिएको हुन्छ, अक्सिजन कम भइरहेको हुन्छ बच्चालाई, this is called stridor. अब साधारण कफ भएर बच्चा खेलिरहेछ, घ्यार घ्यार गइरहेछ भने त्यो चाहिँ स्ट्राइडर होइन, त्यो चाहिँ कफ जमेर गर्दा भएको। प्रमोदजी क्लियर हुनुभयो यो कुरामा? ल, अब यही प्रश्नलाई चाहिँ साथीहरू म यो अल हटाएर, अब हेर्नुहोस् है, अल हटाएर मैले यहाँनिर फिभर लेखिदिइरहेको छु। ल, अब चाहिँ के हुन्छ यो प्रश्नको उत्तर? यही प्रश्नमा which of the following is sign of the severe pneumonia, अब चाहिँ के हुन्छ? अब एन्सर भन्नुहोस् त। हो, ल सबैजनाले अब चाहिँ एन्सर भन्नुहोस्। कति राम्रो है, कति राम्रो, सबैजनाले भट्टाभट सी सी सी। यसरी हो नि त आफ्नो कन्फिडेन्सलाई बढाउने। अब चाहिँ हामी जाने हो स्ट्राइडरमा है। यदि अल अप्सन दिएन, चारवटा छुट्टा छुट्टै अप्सन छ, सेभियर निमोनियामा स्ट्राइडर दिन्छ भने हामीले केमा जानु पर्यो त? स्ट्राइडरमा जानु पर्यो। धेरैजना विद्यार्थी यहाँ पनि कन्फ्युजन हुन्छ हो निमोनियामा, मैले देखे अनुसार। तपाईँको चेस्ट इन्ड्रोइङलाई हेर्नुहोस् त, चेस्ट इन्ड्रोइङ कोखा हानेकोलाई के भन्छ? ओहो, यो त कडा खालको निमोनिया भयो। होइन, यो पहिलाको आइएमएनसिआई गाइडलाइन्समा चेस्ट इन्ड्रोइङलाई चाहिँ सेभियरमा राखेको थियो भने अहिले चाहिँ सेभियरमा हटाएर चेस्ट इन्ड्रोइङलाई केमा राखेको छ त? न्युमोनियामा राखेको छ। ध्यान दिएर हजुरले बुझ्नु होला।
ल, क्लासिफिकेसनमा कुनै डाउट छ भने भन्नुहोस्, नत्र म फास्ट रूपले तपाईँको म्यानेजमेन्ट यसको के हुन्छ म आफ्नो पोर्सन चाहिँ अगाडि बढाउँछु। ल, सुजाता चौधरी छैन सर। नाम चाहिँ राख्नु होला आफ्नो जुममा, दुईटा यल लेखिराख्नु भएको छ। चेस्ट इन्ड्रोइङ र फास्ट ब्रेदिङ छ भने सेभियर निमोनिया भन्ने कि नै? बिल्कुलै नभन्ने नि यो। सेभियर निमोनियामा त स्ट्राइडर मात्र हुने भयो नि त। स्ट्राइडर चारवटा अप्सन चाहिँ तपाईँको छुट्टा छुट्टै दिएको छ भने हामी सेभियर निमोनियाको लागि स्ट्राइडर र फास्ट ब्रेदिङ र चेस्ट इन्ड्रोइङ भनेको चाहिँ निमोनिया हो के। ल, अब चाहिँ हामी अब म्यानेजमेन्टको कुरा गर्छौँ है त। यसको ट्रिटमेन्ट चाहिँ के गर्ने भन्ने कुरातिर हामी जाउँ। ल, अब म्यानेजमेन्टमा चाहिँ हामी पहिला म्यानेजमेन्ट पढ्छौँ भेरी सेभियर डिजिजको, होइन। भेरी सेभियर डिजिजमा चाहिँ के छ त? बच्चालाई कम्पन आइराखेको छ, बच्चालाई भोमिटिङ हुनसक्छ, यस्तो छ भने हामी त्यसलाई, यदि बच्चालाई चाहिँ सिजर छ भने है, बच्चालाई सिजर छ भने हामीले एन्टिकन्भल्सेन्टमा डाइजिपाम चाहिँ दिन सक्छौँ। डाइजिपाम दिने, सिजर छ भने डाइजिपाम दिने। बच्चालाई चाहिँ न्यानो बनाएर राख्नेको लागि चाहिँ हामीले प्यारेन्ट्सलाई सल्लाह दिने। त्यसपछि बच्चालाई चाहिँ ब्रेस्ट फिडिङ गराइराख्नुहोस्, यदि दुध खान खोजेको छ भने बच्चालाई ब्रेस्ट फिडिङ गराउनको लागि सल्लाह दिने र एउटा फर्स्ट डोज एन्टिबायोटिक दिने, जेन्टामाइसिन अथवा एम्पिसिलिन। फर्स्ट डोज के दिने त? एन्टिबायोटिक दिने, जेन्टामाइसिन अथवा एम्पिसिलिन। Then त्यसपछि हामीले त्यस्तो बच्चालाई रिफर टु हायर सेन्टर है, चाँडोभन्दा चाँडो चाहिँ हायर सेन्टरमा रिफर गर्नको लागि चाहिँ हामीले सल्लाह सुझाव दिने, ढिलो नगर्ने, नत्र बच्चाको ज्यान जान सक्छ। भेरी सेभियर डिजिजमा हामी यो यो कामहरू गर्ने, ठिक छ। अब कुरा आयो सेभियर निमोनियामा चाहिँ हामी के गर्ने त, होइन। अब सेभियर निमोनियाको म्यानेजमेन्ट के गर्ने हेर्नुहोस् है। सेभियर निमोनियाको चाहिँ हामीले म्यानेजमेन्ट के गर्ने भने यसमा पनि फर्स्ट डोज एउटा एन्टिबायोटिक दिने, ठिक छ। फर्स्ट डोज एन्टिबायोटिक दिने र बच्चालाई चाहिँ दुध खुवाइराख्न भन्ने, न्यानो बनाएर राख्न भन्ने र यसलाई पनि हामीले रिफर गरिदिने। हामी हेल्थ पोस्ट लेभलमा बसेर चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ। तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, यो त छँदैछ, तर तपाईँ कहाँ हुनुहुन्छ त? हामी कहाँ छौँ त भने हेल्थ पोस्टमा छौँ है त। प्रमोदजी, सबभन्दा पहिला चाइल्डमा सिओपिडीको धेरै कम सम्भावना हुन्छ, रेयर, लाखौँ करोडौँमा एकजना हुन्छ। ब्रोन्कियल आजमा चाहिँ हुन्छ चाइल्डमा है, एल्भियोलाइटिस चाहिँ हुन्छ होइन। सिओपिडी चाहिँ चाइल्डमा धेरै जसो अवस्थामा हुँदैन हो। यदि आस्थमाले गर्दा तपाईँको चाहिँ त्यस्तो आवाज आएको छ भने हामी त्यो चाहिँ सेभियर के भन्छ भने स्ट्राइडर छ भने अवस्थामा सेभियर निमोनिया हो कि नै हो, त्यो चाहिँ सेभियर निमोनिया हो है। जस्तो कि हामी आस्थमाले गर्दा आवाज आएको छ भने हो चाइल्डमा चाहिँ हामीले आस्थमा पनि डायग्नोसिस गर्ने र सेभियर निमोनिया पनि गर्ने। तर आस्थमा पनि कहिलेकाहीँ एक्युट एक्सासर्बेसन अफ आस्थमा भन्छ, त्यो इन्फेक्सनले गर्दा लङ्समा पनि समस्या भएको हुन्छ, प्लसमा आस्थमाको सिम्टम पनि सँगै आएको हुन्छ कि। यो चाहिँ हामीले क्लासिफिकेसन सिबिआइएमएनसीआईको क्लासिफिकेसनमा हामी आस्थमा छैन हो साथी, हेर्नु त, आइएमएनसिआईको क्लासिफिकेसनमा आस्थमा छैन, एआरआईको क्लासिफिकेसनमा सेभियर निमोनिया निमोनियाहरू छ नि त, आस्थमा छैन। ल, अब चाहिँ हामी के कुरा गर्दै थियौँ भने चाहिँ सेभियर निमोनियाको चाहिँ हामीले ट्रिटमेन्ट चाहिँ गऱ्यौँ है। अब न्युमोनियाको ट्रिटमेन्ट के गर्ने त होइन, न्युमोनियाको ट्रिटमेन्ट के गर्ने भने यो चाहिँ हाम्रो हेल्थ पोस्ट लेभलबाटै मेन्टेन चाहिँ छ। निमोनियाको ट्रिटमेन्टमा एमोक्सिसिलिनको ट्रिटमेन्ट हो है त। Amoxicillin is choice of drug, COD, choice of drug हो एमोक्सिसिलिन। र प्राय एमोक्सिसिलिन टिडिएस हुन्छ, तर निमोनियाको केसमा बिडी हुन्छ है त। बिडी 5 डेज, 5 दिनसम्म दिने। यदि बच्चालाई हुइजिङ छ भने हामी ब्रोन्कोडाइलेटरको रूपमा सालबुटामोल दिन मिल्छ, ओरली पनि दिन मिल्छ, बाफ पनि लगाउन मिल्छ आस्थालिनको, ठिक छ। र यदि बच्चालाई खोकी 14 दिनभन्दा बढी रह्यो भने चाहिँ हामीले रिफर गरिदिनुपर्छ हायर सेन्टरमा। के को लागि त? बच्चालाई टिबीको शङ्का गरेर हामीले टिबी एसेसमेन्टको लागि रिफर गरिदिन सक्छौँ। यदि 14 दिनभन्दा बढी खोकी लागेन, बिचमै कम भयो भने त्यसलाई रिफर गर्नु पर्दैन। र अलवेज रिमेम्बर कि निमोनियाको हामी 5 दिनसम्म एन्टिबायोटिक चलाउँदै गर्दाखेरि हामीले फलोअप पनि 3 दिनमा बोलाउनुपर्छ। भेरी इम्पोर्टेन्ट, सबैजनाले भिभिआई गरेर लेख्नु होला। ल, निमोनियाको हामी मेडिसिन दिँदै गर्दाखेरि कति दिनमा फलोअप बोलाउने त? हामी 3 दिनमा चाहिँ फलोअप बोलाउने, सबैजनाले भिभिआई भनेर लेख्नु होला। ल ल, अब चाहिँ हामीले नो निमोनियाको कुरा गर्छौँ। हेर्नुहोस् है, अब चाहिँ हामी नो निमोनियाको कुरा गर्छौँ है त। नो निमोनियामा केही पनि हुँदैन, बच्चालाई खोकी, बच्चालाई ज्वरो चाहिँ लाग्न सक्छ, तर फास्ट ब्रिदिङ र चेस्ट इन्ड्रोइङ चाहिँ हुँदैन है। तर नो निमोनियाको केसमा विजिङ चाहिँ हुन सक्छ है, विजिङ चाहिँ हुन सक्छ, बच्चालाई आस्थमाको सिम्टम चाहिँ हुन सक्छ। र यदि विजिङ छ भने हामीले फेरि इन्हेलेसन दिन सक्छौँ, इन्हेलेसन दिन सक्छौँ केबाट त? ब्रोन्कोडाइलेटरबाट। सालबुटामोल हामी दिन सक्छौँ, सालबुटामोल इन्हेलेसन अथवा हामीले के भन्छौँ भने दिन सक्छौँ है। र फिभर छ भने, ज्वरो छ भने हामीले पारासिटामोल चाहिँ दिने हो। ज्वरो छ भने हामीले के दिने हो त? पारासिटामोल दिने हो। अब मोस्ट इम्पोर्टेन्ट पोइन्ट के हाम्रो जेनरल प्र्याक्टिसमा हैन, धेरै जसो डक्टरले चाहिँ कफ एक्सपेक्ट, हेर्नुहोस् खोकीको लागि चाहिँ अब ब्रिका बिएम चलाइरहेको हुन्छ हैन। ब्रिका बिएममा के छ? टर्बुटालिन छ हैन, टर्बुटालिन छ, ब्रोमहेक्सिन छ हैन, ब्रोमहेक्सिन छ। कफ सिरपमा टुसिभहरू चलाइरहेको हुन्छ, टुसिनल चलाइरहेको हुन्छ है। यो सबै आइएमएनसिआईको गलत प्र्याक्टिस हो है त। आइएमएनसिआई अनुसार यो केही पनि चलाउनु हुँदैन। मैले यहाँ रातो मार्क लगाएर लेखेको छु, एकदमै रङ प्र्याक्टिस, एकदम गलत प्र्याक्टिस। आइएमएनसिआईको म्यानेजमेन्ट अनुसार गर्नै छ भने तपाईँले सालबुटामोल दिनुहोस् हैन, अनि बाफ लगाउनुहोस्, एन्टिबायोटिक एमोक्सिसिलिन दिनुहोस् हैन। तर यो टुसिनल, टुसिब, कोडिन, डेक्स्ट्रोमिथार्पन हैन, यो सबै चाहिँ बेकार हो। आइएमएनसिआईले, डब्लुएचओले त्यसलाई रङ प्र्याक्टिस भनेर चाहिँ भनेको छ। ल, निमोनियासँग रिलेटेड कुरा अथवा एआरआईसँग रिलेटेड कुरामा कसैले अझै केही बुझ्नु भएको छैन भने कृपया मेसेज गर्नुहोस्, म अझै क्लियर पार्छु। गौतम प्रजापतिले लेख्नु भएको छ कि कफ विथ फिभर छ भने, कफ विथ फिभर छ भने हेर्नुहोस्, कफको लागि केही पनि गर्ने होइन, घरको ट्रिटमेन्ट गर्ने हो। बच्चालाई चाहिँ मनतातो पानीमा अदुवाको रस, मह होइन, अलिकति लेमन मिलाएर दिने हो, त्यो घाँटीलाई चाहिँ आराम गर्छ है। ज्वरो छ भने पारासिटामोल दिने हो हैन। तर कफ सिरप जुन हुन्छ नि त्यो आइएमएनसिआईमा बिल्कुल पर्दैन। ल, सबैजनालाई क्लियर हुनुभयो नि? एआरआईको क्लासिफिकेसनमा केही छ भने फेरि भन्न सक्नुहुन्छ। Pramod Yadavji clear, clear, okay, clear छ भने ल मेरो एउटा प्रश्नको चाहिँ एन्सर दिनुहोस् है त। प्रश्न चाहिँ के छ भने, है, यो आउट अफ क्वेसन र आउट अफ सिलेबस छ है। मान्नुहोस् कि एउटा बच्चालाई चाहिँ खोकी लागिराखेको छ, नाक बन्द छ होइन, नाक बन्द भएको छ भने धेरैजसो प्र्याक्टिसमा यो नाक बन्द खुलाउनको लागि चाहिँ नेजिभियनहरू चलाइराखेको हुन्छ नि, नेजिभियन होइन, तपाईँ सबै हामीले सुनेको प्र्याक्टिस हो। यो आइएमएनसिआईमा राम्रो हो कि नराम्रो हो? नेजिभियलमा अक्सिमेटाजोलिन हुन्छ, अक्सिमेटाजोलिन अलिकति म एक्स्ट्रा नलेज मात्र दिन खोजेको हो। अक्सिमेटाजोलिनले चाहिँ के गर्छ भने जुन नाक बन्द हुन्छ नि त्यसलाई चाहिँ खुलाउँछ कि, भासो कन्स्ट्रिक्सन ग्रुपको मेडिसिन हो।
सबैजनाले भन्नुहोस् त, जुन हामी यो अक्सिमेटाजोलिन तपाईँ हाम्रै घरमा आफ्नै बच्चाहरूले पनि नाक बन्द भयो कि नाकमा हाल्ने ड्रप चाहिँ प्रायः गरेर दिइरहन्छ, होइन? त्यो राम्रो कि नराम्रो हो? नराम्रो हो, एक्ज्याक्ट राइट, नराम्रो हो है, ब्याड, धेरै ब्याड हेबिट हो यो। ठिक छ। किन ब्याड हेबिट हो भने हेर्नुहोस् है, यो कसरी एउटा रिसर्चले चाहिँ के भनेको छ भने जस्तो कि बच्चालाई चाहिँ एकचोटि नेजल कन्जेसन भयो, होइन, एकचोटि नाक बन्द भयो, एकचोटि नेजल कन्जेसन भयो, तपाईँले डिकन्जेस्टेड हाल्नुभयो। डिकन्जेस्टेड यो किन म भनिरहेको छु भने तपाईँलाई डिकन्जेस्टेड कुन ग्रुपको मेडिसिन हो फार्माकोलोजीमा सोध्न पनि सक्छ र सोधेको पनि छ हो कि नाक बन्द भएको खुलाउने मेडिसिनलाई के भनिन्छ त डिकन्जेस्टेड भनिन्छ। फार्माकोलोजिकल नलेजको लागि चाहिँ यो मैले राखेको क्वेसन है। हो, हामीले यदि नेजल डिकन्जेस्टेड पटक पटक प्रयोग गऱ्यौँ भने यसले चाहिँ के हुन्छ भने तपाईँको आउने दिनमा बच्चालाई थोरै नाक भएको छ भने फेरि डिकन्जेस्टेड चाहिन्छ, अर्कोचोटि त्यस्तै नेजल कन्जेसन भयो भने फेरि डिकन्जेस्टेड चाहिन्छ। भनेपछि बच्चाको लाइफ त बिग्रिने भयो, होइन? हो, त्यो प्रब्लमलाई चाहिँ एउटा मेडिकल टर्ममा के भनिन्छ भने राइनाइटिस रिकमेन्डेसा भनिन्छ के, राइनाइटिस रिकमेन्डेसा। यो एउटा मेडिकल इमर्जेन्सी कन्डिसन। जतिचोटि नाक बन्द हुन्छ डिकन्जेसन प्रयोग गर्यो, बाहिर तपाईँको डिकन्जेसन भएन भने सास फेर्न एकदमै गाह्रो हुने हुन्छ बच्चालाई। प्रमोदिलो सर, त्यो अवस्थामा नाकको माथिल्लो भागमा प्योर तोरीको तेल हल्का मन्ता। प्रमोदजी, तपाईँलाई पुलिसले समात्छ है, स्वास्थ्यकर्मी भएर यो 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 प्र्याक्टिस नगर्नु यार, तपाईँमाथि कारवाही हुन्छ है, कारवाहीमा पर्नुहुन्छ है। नाकमा तोरीको तेल हाल्ने होइन, यो काम नगर्नु होला है।
सर, नाजिबियन नर्मल स्लाइनमा पनि आउँछ नि मार्केटमा।
हो, अब देवजीले एउटा राम्रो कुरा गर्नुभयो। नाइजेबियन चाहिँ नर्मल स्लाइनमा पनि आउँछ, जस्तो कि यो सोडियम क्लोराइड हुन्छ त्यसमा। एनएस यो चाहिँ बेस्ट हो, यसको कुनै पनि असर हुँदैन है। हाम्रो नेपालमा टिजोलिन यस भनेर आउँछ र एउटा ब्रान्डमा नाइजेबियन यस पनि आउँछ होइन। यो चाहिँ बेस्ट हो, यसको कुनै पनि साइड इफेक्ट हुँदैन, यो नन मेडिसिनल भयो कि। यो दिन मिल्यो, यो बच्चालाई दिन मिल्यो। यो भनेको त यो त एकदम सेफ मानिन्छ। ल, अब ठिक छ, हामी आउट अफ टपिक पनि अलिकति कुरा गऱ्यौँ, प्रमोदजीले हँसाउनु पनि भयो, बेला बेलामा यस्तै दिइराख्नुहोस् न प्रमोदजी है, केही छैन। ल, अब चाहिँ हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्ट चाहिँ एउटा डायरियामै अलिकति बाँकी रहेको थियो। ल, डायरियाको हामीले पढ्न त पढ्यौँ, तर एउटा डायरियाको क्लासिफिकेसन चाहिँ ड्युरेसनको आधारमा के, समय अवधिको आधारमा डायरियाको क्लासिफिकेसन चाहिँ तीन प्रकारको छ है त। क्लासिफिकेसन डायरियाको समय अवधिको आधारमा, ठिक छ, समय अवधिको आधारमा डायरियाको चाहिँ क्लासिफिकेसनमा एउटा चाहिँ के छ भने सिभियर पर्सिस्टेन्ट भनेर भनेको छ, सेभियर र पर्सिस्टेन्ट। अर्को चाहिँ के भनेको छ भने पर्सिस्टेन्ट भनेर भनेको छ, पर्सिस्टेन्ट। र एउटा अर्को क्लासिफिकेसन छ डायरियाको डिसेन्ट्री भनेर। हेर्नुहोस्, पहिलो कुरा मोस्ट इम्पोर्टेन्ट कुरा कि पर्सिस्टेन्ट डायरिया भनेको चाहिँ के हो भने पखाला यदि 14 दिनभन्दा बढी लागेको छ भने, 14 दिनभन्दा बढी डायरिया भएको छ भने त्यसलाई हामी के भन्छौँ त पर्सिस्टेन्ट डायरिया भन्छौँ। 14 दिनभन्दा बढी है। अब 14 दिनभन्दा बढी छ हैन, र त्यसलाई चाहिँ डिहाइड्रेसनको साइन एन्ड सिम्टम प्रेजेन्ट छ भने त्यसलाई हामीले सिभियर पर्सिस्टेन्ट डायरिया भनेर भन्छौँ है। तर 14 दिनभन्दा बढी छ, त्यसमा साइन एन्ड सिम्टम चाहिँ प्रेजेन्ट चाहिँ छैन, त्यसलाई हामीले पर्सिस्टेन्ट डायरिया भन्छौँ भने स्टुलमा ब्लड मिक्स छ भने त्यसलाई हामी के भन्छौँ त? डिसेन्ट्री भन्छौँ। Blood mixed in the stool is called dysentery है। अब यसबाट यस्तै प्रश्नहरू चाहिँ सोध्ने गर्छ के कि एउटा बच्चालाई चाहिँ 20 दिनदेखि पखाला लागेको छ हैन, एउटा बच्चालाई 20 दिनदेखि डायरिया छ, क्रोनिक डायरिया हुन्छ नि त हैन, र त्यो बच्चालाई चाहिँ सङ्केन आई छ, आँखा गाडिएको छ हैन, त्यसपछि उसको छाला तानेर skin pinch go back slowly छ, गो ब्याक स्लोली छ हैन, बच्चा अलिकति लेथर्जिक पनि छ है, इरिटेबल छ हैन, यो सबै डिहाइड्रेसनको लक्षण हो नि त हो। अब यसलाई चाहिँ हामी के भन्ने त? पहिलो कुरा त 20 दिन डायरिया छ भने यो चाहिँ पर्सिस्टेन्ट भयो, यो चाहिँ के भयो त? पर्सिस्टेन्ट डायरिया भयो। अब पर्सिस्टेन्टको साथसाथै यसमा चाहिँ डिहाइड्रेसनको लक्षण पनि छ भने यसलाई हामी चाहिँ के भन्छौँ त? सेभियर पर्सिस्टेन्ट भनेर चाहिँ हामी भन्छौँ है। यस्तो प्रश्न सोध्छ। अब अर्को प्रश्नको मोडेलमा चाहिँ के हुन्छ भने चाहिँ डायरिया चाहिँ 20 दिनदेखि छ, 20 दिनदेखि डायरिया भएको हैन, तर कुनै पनि डिहाइड्रेसनको चाहिँ साइन एन्ड सिम्टम छैन, 20 दिनदेखि पखाला मात्र लागेको छ भने हामी त्यसलाई पर्सिस्टेन्ट डायरिया भनेर चाहिँ भन्छौँ। ल, यो दुईटाको चाहिँ महत्त्व बुझ्नुभयो होला हैन। ल, गौतम प्रजापतिजी कहिलेदेखि क्लास जोइन गर्नुभयो तपाईँ? यो त पढाइ भइसक्यो। 5 दिनदेखि डायरिया छ विथ नो अदर सिम्टमलाई हामी कुन क्लासिफिकेसनमा राख्ने? नो डिहाइड्रेसन। यसमा किन कन्फ्युजन पर्यो? कुनै ठुलो कुरै छैन नि। डायरिया भएको 5 दिन छ र अरू कुनै no sign and symptom छ भने, नो साइन एन्ड सिम्टम छ भने हामीले यसलाई के भन्ने त? हामीले यसलाई नो डिहाइड्रेसन भन्ने नि। यति इजी कुरामा नअल्झिनु न हो। ओके सर, ल केही छैन, डाउट लागेको कुरा सोध्नुहोस्, मैले भन्न खोजेको चाहिँ यो हो है। अब चाहिँ हामी अलिकति म्यानेजमेन्टको कुरा हेर्छौँ, ट्रिटमेन्टको है। म छुट्टा छुट्टै लेखाइरहेको छु जस्ट यो एक्सप्लानेटरी वेमा होइन। यसको नोट चाहिँ तपाईँले मजाले चाहिँ पाउनुहुन्छ, जुन चाहिँ सर्ट कोड नोट पनि छ यसको है। अब म्यानेजमेन्टमा चाहिँ हामी कसरी म्यानेजमेन्ट गर्ने त? यदि सेभियर पर्सिस्टेन्ट डायरिया छ भने हामी यसको म्यानेजमेन्टको लागि पहिलो कुरा के याद राख्नुहोस् भने यो डिहाइड्रेसन सहितको सेभियर ल सेभियर पर्सिस्टेन्ट डायरियामा चाहिँ के भन्छ भने चाहिँ हामी म्यानेजमेन्ट के गर्ने, यता ध्यान दिनुहोस् है। पर्सिस्टेन्ट डायरियामा हामी एक डोज चाहिँ भिटामिन ए चाहिँ बच्चालाई दिन्छ, Vitamin A single dose, vitamin A single dose दिने र डिहाइड्रेसनको लागि हामीले ओआरएस दिने र रिफर गर्ने। यो तिनवटा कुरा हामीले याद गर्ने हो, vitamin A, ORS and refer है। ल, अब अहिले ग्रुपमा चाहिँ हाम्रो प्रमोदजीले फेरि पनि एउटा मेसेज छोड्नुभयो, सबैजनाले उहाँको एन्सर लेखिदिनुहोस् त। प्रमोदजीको प्रश्न छ, sir diarrhoea more than 15 days but sunken eye skin छैन, ड्रिङ्क नर्मल छ भने कुन कन्डिसनमा राख्ने? पर्सिस्टेन्ट डायरियामा राख्ने है त।
यो चाहिँ सेभियर हुँदैन, सेभियर पर्सिस्टेन्ट हुँदैन। यो चाहिँ के हुन्छ त? सिधै पर्सिस्टेन्ट डायरिया मात्र हुन्छ। ल, अब चाहिँ हामी पढ्छौँ सेभियरबाट पर्सिस्टेन्ट डायरियाको चाहिँ म्यानेजमेन्ट चाहिँ के गर्ने त है। पर्सिस्टेन्टको लागि चाहिँ हामीले रिफर चाहिँ गर्नु पर्दैन, बच्चालाई कन्टिन्यू दुध खुवाइराख्ने होइन। त्यसपछि जिङ्क हामीले कति दिन दिने त? जिङ्क हामीले 10 दिनसम्म दिने र फलोअप चाहिँ 5 दिनमा बोलाउने, फलोअप 5 डेजमा। ल, जिङ्क चाहिँ हामीले किन दिने? जिङ्कको दुईटा काम मैले जुन अस्ति हिजो क्लासमा भनेको थिएँ, सबैजनाले जिङ्कको दुईटा क्लास के अरे महत्त्वपूर्ण काम भन्नुहोस् त। जिङ्कको दुईटा महत्त्वपूर्ण काम भन्नुहोस् त। प्रमोदजी, जिङ्कको दुईटा काम भन्नुहोस् त। सुजाता चौधरी, हेमकलाजी भन्नुहोस् त। Exact right, episode of diarrhoea चाहिँ कम गर्ने दिपेन्द्रजीले लेख्नुहुन्छ। एउटा अझै काम छ ल, इपिथेलियल चाहिँ लाइनिङलाई चाहिँ रिपेयरिङ गर्ने काम चाहिँ जिङ्कले गर्छ। ल, अब चाहिँ हामी CBIMNCI classification of the ear, ear डिसअर्डरको चाहिँ हामीले इयर प्रब्लमको, कानको समस्याको हामीले सिबिआइएमएनसिआई क्लासिफिकेसन चाहिँ पढ्छौँ इयर प्रब्लम्सको, ठिक छ। अब इयर प्रब्लममा चाहिँ के भनेको छ भने ब्ल्याक गर्छ।
सर, त्यो डायरियामै कोल्ड डायरिया भन्ने पनि बजारमा सुनिन्छ नि सर।
हजुर, कोल्ड डायरिया।
अलिकति के यसको बारेमा पनि भनिदिनुहोस् न सर। यो आइएमएनसिआईमा पर्छ पर्दैन त्यो थाहा भएन, तर यसको बारेमा अलिकति जानकारी पाए राम्रो हुन्थ्यो सर।
कोल्ड डायरिया अघि एकजना साथीले क्वेसन राख्नुभयो अहिले। कोल्ड डायरिया भनेको चाहिँ यो विशेष गरेर जाडो महिनामा बच्चाहरूलाई देखा पर्ने डायरिया हो होइन। र यो विशेष गरेर रोटा भाइरसले गर्दा हुन्छ है त, रोटा भाइरसले गर्दा हुन्छ र जाडोको महिनामा चाहिँ प्राय देखिन्छ। तर चिसोको कारणले गर्दा पखाला हुन्छ भन्ने चाहिँ कुरा चाहिँ छैन है। जस्तो कि कम टेम्परेचर हेर्नुहोस् है, कम टेम्परेचर भन्नाले हामी कोल्ड भन्यौँ, यसले गर्दा पखाला भइरहेछ भने कुनै पनि वैज्ञानिक आधार छैन। रोटा भाइरसले गर्दा डायरिया हुन्छ र बढी चाहिँ यो चिसो महिनामा देखिन्छ, त्यस कारणले गर्दा यसलाई कोल्ड डायरिया भनेको हो। जहाँसम्म चाहिँ मलाई चाहिँ यही लाग्छ र अरू यसको विशेष म चाहिँ अध्ययन गरेको छैन। अरू केही छ हजुरलाई?
सर, अनि पेडिट्रिसियनले यस्तो केसमा चाहिँ फोलिक एसिड चलाएको देखिन्छ सर, त्यसको केही पर्सिस्टेन्ट रोल छ सर यसमा?
हजुर, कोल्ड डायरियामा पनि पर्सिस्टेन्ट हुन्छ?
फोलिक एसिडको कुनै पर्सिस्टेन्ट रोल छ यसमा भनेर भनेको।
एकैछिन ल, म माइकले गर्दा हजुरको भोइस सुनिरहेको छैन, म रोक्नुहोस् त।
Recording in progress.
ल भन्नुहोस् त देवजी, के भन्दै हुनुहुन्थ्यो?
सर, त्यो कोल्ड डायरिया त भन्नुभयो कि त्यो कोल्ड डायरियाको ट्रिटमेन्टमा चाहिँ पेडियाट्रिसियनहरूले फोलिक एसिड ट्याब्लेट रिकमेन्ड गरेको देखिन्छ, पाइन्छ। यो यसको फोलिक एसिडको चाहिँ रोल के छ सर? हजुरलाई के आइडिया छ भने सेयर गरिदिनुहोस् न।
सरको आवाजै आएन।
सर, साउन्ड आएन हजुरको।
ए, सुनिराख्नु भएको छ?
हजुर, सुनियो सर।
हजुर, अहिले।
ए, के भन्छ भने बच्चालाई चाहिँ पखाला लाग्दाखेरि होइन, त्यसमा पेडियाट्रिक डक्टरहरूले फोलिक एसिड होइन कि प्रोबायोटिक बिफिल्याक चाहिँ सप्लिमेन्ट दिइराखेको हुन्छ है। अब बिफिल्याक भन्ने प्रोबायोटिक हाम्रो लार्ज इन्टेस्टाइनमा के हुन्छ भने चाहिँ नर्मल ब्याक्टेरियल फ्लोरा हुन्छ कि ल्याक्टोब्यासिलस, ठिक छ। लार्ज इन्टेस्टाइनमा ल्याक्टोब्यासिलस, यो ल्याक्टोब्यासिलसको काम चाहिँ के हुन्छ भने यसले हाम्रो खानामा चाहिँ अथवा कुनै डायट्री सोर्समा नराम्रो हार्मफुल यदि चिज गएको छ भने यो ल्याक्टोब्यासिलसले यसलाई इन्गल्फ गर्छ र हामीलाई आन्द्राको इन्फेक्सन र इन्फ्लामेसनबाट चाहिँ बचाउँछ। ल्याक्टोब्यासिलस एउटा ठुलो आन्द्रामा पाइने ब्याक्टेरिया हो जसले हामीलाई इम्युनिटी प्रदान गर्छ है। यदि ल्याक्टोब्यासिलसको कमी भयो भने यहाँ चाहिँ लार्ज इन्टेस्टाइनमा इन्फ्लामेसन इन्फेक्सन हुन गएर डायरिया चाहिँ गराउँछ। हजुरले जुन फोलिक एसिड भन्नुभएको छ नि, यो फोलिक एसिड होइन, एकचोटि हजुरले ध्यान दिनु होला, यो बिफिल्याक हो है। यो Bifilac is not folic acid.
यो Particular cold डायरियाको केसमा चाहिँ मैले देखेको सर, यो जेनरल Diarrhoea भन्दा पनि कोल्ड डायरियाको केसमा फोलिक एसिड चाहिँ रिकमेन्ड गर्नुभएको मैले पाएँ सर पेडियाट्रिसियनहरूले।
Folic acid. त्यो फोलिक एसिड चलाउनुको आवश्यकता होला, त्यहाँनिर बच्चा एनिमिक होला, जस कारणले गर्दाखेरि फोलिक एसिड चाहिँ दिएको चाहिँ होला है। तर के भन्छ कोल्ड डायरियाको म्यानेजमेन्टको उसमा चाहिँ फोलिक एसिडको कुनै रोल छैन डायरियाको म्यानेजमेन्टमा है। फोलिक एसिड अब त्यो हेमोग्लोबिन बढाउनको लागि चाहिँ दिएको चाहिँ हुनसक्छ।
ए हस् सर।
ल, अब चाहिँ हामी एउटा नयाँ क्लासिफिकेसन जस्ट 5 मिनट अझै हजुरहरूलाई दिएर म यो सकाइरहेको छु, किनभने टाइम कम छ, कोर्स अझै भ्याउनु पर्नेछ। इयर प्रब्लमको कुरा गर्दै थिएँ है। कानको समस्याको चाहिँ सिबिआइएमएनसिआई क्लासिफिकेसन चाहिँ चारवटा छ है त। एक नम्बरमा के भनिएको छ भने मास्टोइडाइटिस, मास्टोइड बोन हुन्छ हाम्रो कानको पछाडि, त्यसमा चाहिँ एउटा इन्फ्लामेसन चाहिँ भएको छ भने त्यसलाई मास्टोइडाइटिस भनिन्छ। दुई नम्बरको क्लासिफिकेसनमा चाहिँ के छ भने एक्युट इयर इन्फेक्सन है त। एक्युट इयर इन्फेक्सनलाई दुई नम्बर क्लासिफिकेसन। एउटा चाहिँ तिन नम्बरको क्लासिफिकेसनमा छ क्रोनिक इयर इन्फेक्सन। र अर्को चाहिँ के छ भने नो इयर इन्फेक्सन। यो चाहिँ क्लासिफिकेसन चारवटा छ कानमा है। अब चारवटाको अलिकति हामी एक्सप्लेन बुझ्छौँ साथीहरू है। मास्टोइडाइटिसमा चाहिँ के हुन्छ भने कानको पछाडि चाहिँ पेन हुन्छ, पेन प्लस टेन्डर, छाम्दाखेरि पालपेट गर्दाखेरि दुख्ने। कहाँ दुख्ने त बिहाइन्ड the year. यो हाम्रो कान छ, यसको पोस्टेरियर साइडमा हामी फिल गर्दाखेरि मास्टोइड बोन हुन्छ, त्यहाँ पालपेट गर्दाखेरि के हुन्छ त पेन एन्ड टेन्डरनेस हुन्छ, जसलाई हामी के भन्छौँ त मास्टोइडाइटिस भन्छौँ। यो इयर प्रब्लमको क्लासिफिकेसनमा चाहिँ पर्छ। एक्युट इयर इन्फेक्सनमा चाहिँ के हुन्छ भने कानमा चाहिँ पेन हुन्छ, कानभित्र इयर पेन हुन्छ, प्लसमा चाहिँ पस डिस्चार्ज हुन्छ, कानबाट पस डिस्चार्ज हुन्छ है, पस डिस्चार्ज भनेको छ। अब यो कानको दुखाइ अथवा पस डिस्चार्ज लेस देन 14 दिन, लेस देन 2 हप्ता छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ भने एक्युट इयर इन्फेक्सन भनेर चाहिँ भन्छौँ। एक्युट इयर इन्फेक्सन, यहाँ सबैजनाले ध्यान दिनु होला है। अब क्रोनिकमा चाहिँ के भनेको छ भने क्रोनिकमा चाहिँ के भनेको छ भने कानको दुखाइ चाहिँ क्रोनिकमा हुँदैन है। नो इयर पेन के आइदिरहेको छ यहाँ। क्रोनिक इयर इन्फेक्सनमा चाहिँ इयर पेन चाहिँ हुँदैन। के चाहिँ हुन्छ त पस डिस्चार्ज चाहिँ हुन्छ। क्रोनिकमा चाहिँ पस डिस्चार्ज मात्र हुन्छ है, more than or equal to 14 days। यसमा चाहिँ इक्वल टु पनि भनेको रहेछ क्रोनिक इयर इन्फेक्सनमा। कुनै बच्चालाई 14 दिनदेखि अथवा 14 दिनभन्दा बढी कानबाट पस बगिराखेको होइन छ भने यसलाई हामी के भन्छौँ त? क्रोनिक इयर इन्फेक्सन भन्छौँ। र नो इयर इन्फेक्सनमा no pain and no discharge। यति बुझिसकेपछि अब चाहिँ हामी म्यानेजमेन्टको कुरा गर्छौँ। मास्टोइडाइटिसलाई हामी के गर्ने हो भने रिफर नै हो। जति पनि कडा खालको सेभेरिटी छ भने यसलाई हामी फर्स्ट प्रायोरिटी चाहिँ के दिन्छौँ त? रिफर गर्ने होइन। रिफर गर्नुभन्दा अगाडि उसलाई हामीले फर्स्ट डोज एउटा एन्टिबायोटिक दिन्छौँ, फर्स्ट डोज एन्टिबायोटिक्स होइन। फर्स्ट डोज एन्टिबायोटिक्समा हामी अघिदेखि एम्पिसिलिन र जेन्टामाइसिनको कुरा गरिराखेको थियौँ नि। मोस्ट इम्पोर्टेन्ट याद राख्नु होला, कानको केसमा हामीले दिने भनेको एम्पिसिलिन हो। कहिले पनि जेन्टामाइसिन एमिकासिनहरू इयरको केसमा दिनु हुँदैन, किनभने एमिनोग्लाइकोसाइड अन्तर्गतको तपाईँको एमिकासिन र जेन्टामाइसिनले चाहिँ अटोटक्सिसिटी गराउँछ। सो इयर इन्फेक्सनको लागि हामीले दिने भनेको पेनिसिलिनको ग्रुपको मेडिसिन हो, सबैजनाले बुझिसक्नु भएको होला। फर्स्ट डोज एन्टिबायोटिक दिने अनि इमिडिएटली हामीले रिफर गरिदिने। कसलाई त? मास्टोइडाइटिसको केसलाई। एम्पिसिलिन अझै एभाइलेबल छैन? छ, एम्पिसिलिन आउँछ, हाम्रो संस्थामा त छ है, एम्पिसिलिन अझै पनि छ सप्लाईमा। जेन्टामाइसिन पनि आउँछ र एम्पिसिलिन पनि आउँछ, एम्पिसिलिन छ सप्लाईमा। मास्टोइडाइटिसमा हामी एम्पिसिलिन आइएम दिने र रिफर गरिदिने, ठिक छ। अब त्यसपछि हामी आउँछौँ एक्युट इयर इन्फेक्सनमा, ठिक छ। एक्युट इयर इन्फेक्सनमा, एक्युट इयर इन्फेक्सनको चाहिँ हामी म्यानेजमेन्ट गर्दाखेरि एमोक्सिसिलिन हो है त। एक्युट इयर इन्फेक्सनको के भयो त? एमोक्सिसिलिन। अहिलेसम्म हामी पढेको एमोक्सिसिलिन निमोनियामा पनि दिन्छ र एक्युट इयर इन्फेक्सनमा पनि दिन्छ, बिडी 5 दिनसम्म है। र कानको चाहिँ के गर्ने भने पसलाई चाहिँ हामीले रिमुभ गर्ने, रिमुभ पस, कटन कपडाले त्यसलाई सक गर्ने र रिमुभ गर्ने। र फलोअप चाहिँ हामी कति दिनमा त्यसको बोलाउने त? 5 डेजमा चाहिँ हामीले फलोअप गर्ने, मोस्ट इम्पोर्टेन्ट कुरा छ, ठिक छ। तर एक्युट इयर इन्फेक्सनमा कुनै पनि इयर ड्रप चाहिँ दिनु हुँदैन है। एक्युट इयर इन्फेक्सनमा इयर ड्रप दिनु आवश्यकता छैन। इयर ड्रपको काम केमा छ त? क्रोनिक इयर इन्फेक्सनमा छ, क्रोनिक इयर इन्फेक्सन है। अब क्रोनिक इयर इन्फेक्सनको दुईटा पोइन्ट रहेछ। पेन हुन्छ कि हुँदैन? क्रोनिक इयर इन्फेक्सनमा दुखाइ चाहिँ हुँदैन है, ओन्ली डिस्चार्ज।
हुँदैन।
के डिस्चार्ज? पसको डिस्चार्ज हैन। पसको डिस्चार्ज मोर देन अथवा इक्वल टु 14 दिन हैन। अनि यसको ट्रिटमेन्टमा चाहिँ के छ भने सिप्रोफ्लक्सासिन नेपाल सरकारको संस्थामा चाहिँ सप्लाईमा चाहिँ हुन्छ सिप्रोफ्लक्सासिन इयर ड्रप है। यो चाहिँ 2 हप्तासम्म चाहिँ हाल्नुपर्छ कानमा, 2 हप्ता, थोरै दिन हालेर हुँदैन। र यसको पनि फलोअप हामीले कति दिनमा बोलाउने हो त? 5 दिनमा बोलाउने हो। ल, आज चाहिँ हामीले दुईटा टपिक चाहिँ सकाएको छौँ, एउटा चाहिँ इआरआई क्लासिफिकेसन र अर्को चाहिँ इयर इन्फेक्सन। अब लास्टमा जाँदा जाँदा एउटा फेरि एमसिक्यू मलाई दिन मन लाग्यो है। एउटा 10 महिनाको बच्चा छ, 10 महिनाको बच्चा छ, एउटा 10 महिनाको बच्चा छ, त्यसको चाहिँ इयर पेन छ है, पस डिस्चार्ज चाहिँ भइराखेको छ भने दुईटा मात्र अप्सन दिन्छु है त। यो चाहिँ एक्युट इयर इन्फेक्सन हो कि, एक्युट इयर इन्फेक्सन हो कि क्रोनिक हो यो, कि यो चाहिँ
एक्युट हो।
यो चाहिँ ड्युरेसन तोकेको छैन, तर इयर पेन त भनेको छ नि, सो यो चाहिँ एक्युट इयर इन्फेक्सन हो। यदि ड्युरेसन तपाईँले तोकेको भए लेस देन 14 दिन भनेर तोक्थ्यो है। अब अर्को प्रश्नको मोडेलमा यसबाट के राखिदिन्छ भने एउटा 12 महिनाको बच्चा छ होइन, कानबाट चाहिँ पस डिस्चार्ज चाहिँ भइराखेको छ 2 हप्तादेखि होइन, 2 हप्तादेखि अथवा 3 हप्तादेखि पनि लेखिदिन सक्छ। 12 महिनाको बच्चा कानबाट पस डिस्चार्ज भइरहेछ 3 हप्तादेखि हो, यो चाहिँ के हुन्छ त? क्रोनिक इयर इन्फेक्सन चाहिँ के हुन्छ त? क्रोनिक इयर इन्फेक्सन हुन्छ। सबैजनालाई धन्यवाद। एकदमै गुड पार्टिसिपेट भएर पढ्नुभयो होइन। केही साथीहरू आज सायद नयाँ क्लासको लागि पनि जोइन गर्नुभएको रहेछ, उहाँहरूको केही छ प्रतिक्रिया भने दिनु होला, अदरवाइज हामी क्लासलाई चाहिँ अब इन्ड गर्छौँ।